मैले हालेको अडियोमा छोराको माया पनि त गर्नुभएको छ उहाँले फेरि होइन, मम्मी भन्न पाउनुपर्छ है मेरा छोराहरूले पनि भन्नुभएको छ नि त, उहाँको रहर पनि छ क्या, मन पनि छ, म पनि त विचार गर्छु नि त, परीक्षा लिन्छु होइन।
त्यहाँ
शर्मिला ओइवालले भन्नुभएको थियो अब तारा बरालले अबदेखि मेरो नाम लग्यो भने, मेरो नाम लगेर स्ट्याटस लेख्यो भने जहाँ भेट्यो त्यहीँ ठोक्छु, तारा बराललाई खोजी खोजी ठोक्छु, प्रहरीलाई पनि खबरै नगरेर ठोक्छु भनेर आउने आएको छ।
शर्मिलाका कुरा नगरौँ, छाडिदिनुहोस्। उसको त त्यो ठोक्ने भन्दा शर्मिलाले ठोक्न भन्दा के जाने छ, उसले मान्छे कुट्न भन्दा त जानेकै छैन। बाउले पनि अर्की अर्की महिलाका नाममा अल्झाइदिँदै जाँदाखेरि केही छ भने ती छोराको चाहिँ के त को त जे जति छ छोराको नाममा गरिदिनुहोस्। मैले अगाडिदेखि सरलाई भनेको, सरलाई त कोही महिला लोभ लाग्यो होला के होला, उहाँले भन्नुहुन्थ्यो पहिले, पछि के गर्छन् गर्छन् अरूले आफू बाँचिन्जेल त आफ्नो सम्पत्ति आफ्नोमा चाहिन्छ नि यार भन्नुहुन्थ्यो होइन।
उहाँले त छोरा भन्दा नि त
अब उहाँलाई के हुन्छ र, त्यो बिरामी नै परे पनि सरकारी उपचार हुन्छ, त्यति कुरा छोरालाई सुम्पिँदै के जान्छ त उहाँको, त्यो गर्नु उहाँले जित्नुहुन्छ। हेर्नुहोस्,
चन्द सरसँग तपाईँले चाहेको चाहिँ के हो, के पाउनु खोजे हो, के लिनु खोजे हो?
केही लिन पनि छैन दिन पनि छैन मेरो उहाँसँग,
शर्मिलाले जुन 25,000को तपाईँले आरोप लगाएको छ त्यो झुटो हो।
त्यो पेसुन्न
मेन्टल भनेको छ, अब तारा बराललाई 5 लाख सहयोग गर्छु म मेन्टल्ली उपचार गर्नलाई भनेको छ केही दिन अगाडि उहाँले।
होइन। ती पनि अब म त्यो पनि एउटा आरोप, नराम्रो आरोपमा पर्छ मेन्टल भन्ने पनि होइन। अब छानबिनमा त्यो शब्द पनि म जचाइ माग्छु होइन, ऊ मेन्टल हो कि म मेन्टल भनेर है। मेन्टल हो भने मलाई राज्यले गर्नुपर्छ, शर्मिला चाहिँदैन। सन्तोष देउजा कसले 2000 दिएन भनेर हङ्गामा मचाउने मान्छेले 25,000 छोड्छ अहिलेसम्म। यी खराब जति मेरा हातमा चाहिँ
अनि खराबदेखि त तपाईँ टाढा हुने हो नि त, जहाँदेखि त्यहाँ लात्ती हानेर थुक्दै हिँड्ने हो त अनि
होइन, खराब त मैले सिध्याउनुपर्छ। हेर्नुहोस्, म जतिका व्यक्तिसँग ठोकिन आएका बेला खराबहरू सिध्याउनुपर्छ।
त्यो लात्तीलाई हानेर त्यो समस्याको समाधान हुँदैन नि।
कानुनमा मैले लगेको जबसम्म कारवाही हुँदैन तबसम्म फेरि भेट्दा पनि यो दोहोरिरहन सक्छ भनेर।
80 करोडको कुरा, 80
ए त्यो त अब तिनै टिकाले नक्कली श्रीमतीको नाम लेखाएर के गरेर चाहिँ मबाट त्यो हडप्न खोज्दै चाहिँ भन्नुभएको थियो उहाँले पहिल्यैदेखि। अब मैले तुरुन्त छोराको नाममा बनाउनुहोस् न, आफ्नो जिन्दगी जान लागिहाल्यो, के को लोभ गर्नुहुन्छ, पेन्सनले तपाईँलाई खान पुग्ला, त्यस्ता सम्पत्तिहरू केही छैन भने छोराको नाममा गर्नुहोस्, आमा नभएका छोरा होइन। बाउले पनि अर्की अर्की महिलाका नाममा अल्झाइदिँदै जाँदाखेरि केही छ भने ती छोराको चाहिँ के त को त जे जति छ छोराको नाममा गरिदिनुहोस्। मैले अगाडिदेखि सरलाई भनेको।
उहाँले त छोरा भन्दा नि तपाईँलाई नै अफर गर्नुभएको छ नि, छोरा भन्दा नि तपाईँलाई नै अफर गरिरहेको छ नि उहाँले त।
हजुर, म त्यो खाले त्यो टिका जस्तो मान्छे होइन क्या। उहाँको पसिना कहीँ केही छ भने उहाँका छोरा उहाँका कोखका सन्तानले पाउनुपर्छ क्या, त्यो पाउनुपर्छ, त्यो उनीहरूको अधिकार पनि हो। सरलाई त कोही महिला लोभ लाग्यो होला के होला, उहाँले भन्नुहुन्थ्यो पहिले, पछि के गर्छन् गर्छन् अरूले आफू बाँचिन्जेल त आफ्नो सम्पत्ति आफ्नोमा चाहिन्छ नि यार भन्नुहुन्थ्यो होइन। अब उहाँलाई के हुन्छ र, त्यो बिरामी नै परे पनि सरकारी उपचार हुन्छ, त्यति कुरा छोरालाई सुम्पिँदै के जान्छ त उहाँको, त्यो गर्नु उहाँले जित्नुहुन्छ। हेर्नुहोस्, अरू जहाँसुकैबाट जोगाउन पनि सक्नुहुन्छ, आफ्ना सन्ततिलाई उहाँले सफल पारेर अगाडि बढाउनु पनि पर्छ, ती छोरालाई नै दिनुपर्छ केही छ भने उहाँले।
उसो भए यो काण्ड अब भनौँ यो घटना कहिलेसम्म तपाईँ यो गरिराख्ने भने अब यसको अन्त्येष्टि आउँदैन भने खास रणबहादुर चन्द सरसँग तपाईँले चाहेको चाहिँ के हो, के पाउनु खोजे हो, के लिनु खोजे हो?
होइन। अब यस्तो छ नि त, अहिले चाहिँ मैले गृह मन्त्रालयमा केही लिन पनि छैन दिन पनि छैन मेरो उहाँसँग। अहिलेको लडाइँ भनेको मेरो डाइरेक्ट टिका योगी, बलराम बोगटी, राजीव कार्की, मुनिन्द्र राज भण्डारी, मनोज मानवतिर ठोकिसकेको छ है। किनभने चन्द सरले नै
शर्मिला वाइवा हट्नु भएको लिस्टबाट,
शर्मिला वाइबा पछि थपिएकी हो, ऊ पनि हो, तर त शर्मिला वाइबा जस्ताको मैले किन नाम लिइरहने, आफै सिद्धिने मान्छे उनीहरू होइन, एकपटक लिइरहनु पर्दैन त बढुवा गर्नको लागि।
तर तपाईँमाथि हातपात पनि भएको छ नि त।
कारबाही हुन्छ, त्यो कारबाही हुन्छ
हातपात भयो, पैसाको कुरा पनि आइरहेको थियो कता कता, उपचार खर्च पनि गरेको भन्ने के हो त्यो?
ए ट्रमामा गरिन् र बिल देखाउलिन् नि त ठाउँमा मैले निवेदन हालेको छु, उसले भने बमोजिमको बिल उहाँ देखाउनुपर्छ उसले। त्यसरी बदनाम गरिदिँदै यति खाएर उति खाइ भन्दै हिँड्न पाइँदैन नि त अर्कालाई। अब मलाई चाहिँ अहिले यो भइरहेको कुरा त्यति हो के, टिकाको चाहिँ रणबहादुर चन्द सरलाई बारम्बार ब्ल्याकमेलिङ गर्ने, त्यो आजको भगवती अडियोहरूबाट पनि सुन्नुहोस् होइन, त्यो गर्ने, छोरा र बडीगार्डलाई आफूतिर तान्ने। सरले भन्नुहुन्थ्यो मेरैबाट कति यो ब्याजहरूबाट छोरा र उसलाई नजिकै आफ्नो बनाउने, आमाको हत्यारा जस्तो देखाउने, घर परिवार कहिल्यै एक ठाउँमा जोडिएर बस्न नदिने, अनि मलाई नै नराम्रो देख्ने मेरा बाबुहरूले पनि भन्नुहुन्थ्यो। त्यो अस्ति मैले हालेको अडियोमा छोराको माया पनि त गर्नुभएको छ उहाँले फेरि होइन, मम्मी भन्न पाउनुपर्छ है मेरा छोराहरूले पनि भन्नुभएको छ नि त, उहाँको रहर पनि छ क्या, मन पनि छ, म पनि त विचार गर्छु नि त, परीक्षा लिन्छु होइन, कस्तो रहेछ उहाँको छोराहरूसँग सम्बन्ध भनेर परीक्षा ल्याउँछु है मैले। अनि सर तपाईँले आमाको माया ममता कहिले पाएन नि तपाईँले छोराको, खोइ तपाईँको प्रोफाइलभरि कहीँ पनि छैन त छोरासँग फोटो भने मैले अस्ति दसैँ अगाडि है उहाँले, अनि ल जमरा राखेर छोरालाई घरमा चाडपर्व मनाइदिनु त, टिकाले भनेको थियो नि दसैँमा लगेर फ्रिजमा मासु पनि मैले हालिदिनुपर्छ, म भएन भने एक चोक्टो मासु खान पाउँदैनन् आदि इत्यादि भनेको छ। तपाईँ यत्रो भएको मान्छे खोइ त छोराको सफलता, तपाईँको एआइजी र पिएचडी सफलता होइन, छोराछोरीबाट सफलता झल्किने कुरा हो। त्यही भएर तपाईँले छोरालाई अर्काको घरमा मागी खाने, परको घरमा गएर मासु खाने, घरको ढिँडो मन नपराउने नबनाउनुहोस्, जे भए पनि आफ्नो घर समेट्यो भने राम्रो हुन्छ भनेर चाहिँ दसैँमा जमरा पनि राख्नुभयो सरले। दसैँमा टिका लाएर यसपालि छोराहरूसँग फेसबुकमा पोस्ट पनि गर्नुभयो है। सोह्र श्राद्धमा आमाको श्राद्ध पनि गराइदिनु भयो छोराहरूलाई पशुपति लगेर।
जस त्यो यो कुरा तपाईँको कुरा चाहिँ
त्यो मैले भनेको सरलाई खुल्ला रूपले है, तिथि छानेर हालिदिएको कहिले बित्या हो भनेर माता तीर्थ औँसीको दिन उहाँले भन्नुभएको थियो।
तपाईँकै अनुरोधमा उहाँले स्वीकार।
मृत्यु कसरी भएको भन्दाखेरि चाहिँ माता तीर्थ औँसीको दिन थियो, माता तीर्थमा फलफुल बाँड्न गएकी थिइन्, अनि म त ड्युटीमा थिएँ, पुर्याइदिएँ, पछि बेलुका लिन जान ढिलो भयो मलाई, त्यो बेला मोबाइलहरू थिएन, अनि लिन आउनु भनेको थियो, म जाँदाखेरि ढिलो भयो, अब आएन भन्ने भयो होला, अर्को रुटको गाडी अर्थात् केमा आई घरमा आउँदाखेरि चाहिँ आत्महत्या गरिरहेको रहेछ झुन्डेर भन्ने कुरा गर्नुभएको थियो मसँग। के सत्य हो असत्य हो त्यो उहाँले नै आफै भन्नुहोस् होइन। अब ती जे जे भए मान्छेका दिन जन्मिँदाखेरि आएको हुन्छ, जन्मिएर कहिले मर्ने भन्ने कुरा हामी वैदिक सनातनी हौँ। र मैले चाहिँ ती सरका छोराहरूलाई पनि के भनेको भने त्यति धेरै निचो भएर है मैले नदी खान पाउँदैन, लाउन पाउँदैन आदि इत्यादि भएर हुनुभन्दा ती बाबुहरूलाई पनि म अहिले पनि के भनिदिन्छु भने घर परिवार समेत ठुला भाचौ आफ्नो तरिकाले गर, आफ्नो लाई परको र परकोलाई घरको ठान्यौ भने राम्रो हुँदैन। स्वार्थ बिना मान्छेले चिप्लो घसेको हुँदैन। स्वार्थ नभएको मान्छे घरमा आएर तिम्रो व्यवहार सम्हालिदिन्छ, बाहिर बसेर घर परिवार बिथोल्दैन, भड्काउँदैन, मिलाएर राखिदिने काम गर्छ, जुधाउने काम गर्दैन। मैले चन्द सरको छोरालाई भनेको आफ्नो बाउको तिमीमा त्यहीभित्र रगत बगेको छ, बाउलाई स्याहार सम्भार गर, बाउले छोरालाई गर। आफ्नो घर परिवारको रमिता आज चाहिँ परको मान्छेले कसरी बिल्लीबाठ बनाइदिए त, कस्तो रमिता बनाइदिए, कति इज्जत फालिदिए त। यो अहिले भइरहेको चन्द सरको इज्जत त मैले फालेको होइन, मलाई त ब्ल्याकमेलर र हनी ट्र्यापर आरोप लगाएपछि पुष्टि गर्नु परेन र बाहिर मैले होइन है, मैले ब्ल्याकमेलिङ गरेको होइन र त दिनु पर्यो।
तपाईँले चाहिँ सच्चा बिहे गर्न चाहिराख्नु भएको थियो है, तपाईँले सच्चा बिहे गर्न चाहिराख्नु,
त्यो दिन कागज गरेको, सच्चा गरेको, एकदम सच्चा गरेको।
त्यसपछि चाहिँ विभिन्न खेलहरू भयो।
आफै बोलाउनु भयो त मलाई होइन, अगाडि पनि भन्नुभएको थियो, अगाडि अगाडि पनि मलाई मुद्दा पर्यो सर तपाईँको नामबाट न्युज मेटाउन सहयोग गरिदिनुहोस्, न्युज मेटाउन सहयोग गरिदिनुहोस्, मुद्दा पर्यो मुद्दामा सहयोग गरिदिनुहोस् भन्दाखेरि उहाँले मसँग पहिले बे गर न अनि सबै कुरा अन्तिम हुन्छ, त्यो मिनटदेखि अन्तिम हुन्छ, यी सबै भाग्छन् भने भने पनि गर्नुभयो।
अब के बिहे गर्ने त्यो सपना नै टुङ्गिएको हो त तपाईँहरूको?
अनि कहिले 1 करोड खर्च गरेर मार्दैछ नै भन्ने होइन, असुरक्षा भएँ, 2-3 महिना भयो कोठामा बस्न नपाएको, मलाई सुरक्षा पनि हुन्छ भने बाँच्न पाउँछु भनेर मैले गरिदिएको कुरा हो।
अब बिहे हुने चान्स चाहिँ छैन है।
म त अब अहिले देख्दाखेरि त्यस्तो मेरो रहर चाहिँ त्यस्तो छँदै छैन हेर्नुहोस् होइन। कागज गरेको छ टिकायोगी र ती अर्को ग्याङको कारणले म कागज च्यात्दिनँ, च्यात्दै च्यात्दिनँ। म अस्ति भएको भए यो ग्याङ नदेखेको भए के गर्थेँ, किन रहरले गरेको कुरा थिएन। अब त ती अरूको
तर रक्सी खाएर ल्याप्चे लाग्यो, मेरो त्यसमा केही संलग्न छैन भन्नुभएको छ फेरि एआइजी चन्द सर।
न्यायाधीशको अगाडि गएर भन्नुहुन्छ होला नि त, त्यो त त्यो उहाँले बाहिर बोल्न सुहाउने कुरा होइन। त्यही जवाब पनि तिनीहरूले हाल्न लगाए, किन भन्दा चन्द सर बोल्नुभन्दा अगाडि नै राजीव कार्कीले चाहिँ रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गरेर भन्यो नि त्यो कुरा। भनेको उनीहरू दिनदिनै मिटिङ बसेर रटाउँछन्, घोकाउँछन् अनि बानी परेका रहेछन्, एक गिलास रक्सी खुवाउन बानी नै परेका रहेछन्। अब यिनीहरूका सबै गतिविधि देख्दाखेरि म त चन्द सरसँग त्यसरी कहिले भेट भएको छैन होइन। उहाँ कुन अवस्थामा बोल्नुभयो, के खानुहुन्छ त मलाई के थाहा र भेट्न भएको मान्छेलाई। तर उनीहरू बानी परेका रहेछन् कि त्यो तरिकाले ताराले होटलमा लगेर रक्सी खुवाई आयोजना के अरे योजना बनाउँदैछ है टिकाले, तपाईँलाई पछाडि बलराम बोगटीले मलाई कल गरेको अडियो छ, होटल काण्ड बनाउँदैछ रक्सी काण्ड भनेर, ऊ त पल्केकी रहेछ नि त। अनि त्यही जवाफ लेख्न लगाउने उहाँ खुरुखुरु भनिरहने गर्नुहुन्छ नि, आफ्नो विवेक आफै झल्काउनुहुन्छ। तर अब गहिरो छानबिन भएर अनुसन्धान भएर अहिलेसम्मको यो सङ्गठित अपराधमा को को दोषी छ त, म दोषी छ भने नेपाल सरकारले मलाई पनि जेल हाल्न पाउँछ, तर पब्लिकमा बदनाम मेरै घर परिवार सबै लथालिङ्ग। मेरो त अहिले त बिहे गरेको घरको त नाता सम्बन्ध सिद्ध्याइदियो यिनीहरूले। भनेपछि अब यो त छानबिन गहिरो हुनुपर्छ। एउटा महिलालाई खेलाउनको लागि टिकायोगलाई यति धेरै अधिकार पर्दा पछाडि लुकेर कसले दियो? मैले अहिले चाहिँ उदाङ्गो गरिदिएको छु। यही बोलेको कारणले म जानुपर्छ भने जहाँसुकै जान्छु, किन भन्दा उसको इज्जत हुने मेरो नहुने। उसको एउटा फोटो देखिने बित्तिकै साइबर क्राइम र प्रेस काउन्सिलमा हाल्ने, मेरो फोटो चन्ससँग जोडेर सार्वजनिक गरिदिँदा सुकुटेर कहाँ गयो भन्दा सिनामङ्गलमा जोड्दा तारा बरालको इज्जत छैन, त्यही टिकायोगीको मात्रै इज्जत छ। ठुला ठुला पहुँच र पावर छ, न्यायाधीश मेरो मान्छे छ, परराष्ट्र मन्त्री मेरो, अनि रक्षा मन्त्री मेरो, फुटानी लडाउने गृहमन्त्रीमा मित साइनु छ, प्रधानमन्त्री पनि मित साइनु छ, प्रधान न्यायाधीशमा पनि मित साइनु छ भनेर फुटानी लडाउने तारा बरालको पनि कानुन त होला नि त। पहुँच छैन ताराको है, सम्पत्ति छैन, मेरो पावर छैन, तर कानुन होला नि त, हेरौँ न त। अब
ओके, अब उसो भए रणबहादुर सर र तपाईँको चाहिँ अब सम्बन्ध के रहन्छ, कसरी अगाडि बढ्नु?
त्यो उहाँलाई सोध्नुहोस् होइन, त्यो उहाँलाई नै सोध्नुहोस्।
मैले त तपाईँको पनि होला नि त, केही न केही धारणा त होला नि यो विषयमा।
म यति यति हो यति, मलाई अहिले अर्को मान्छेसँग बे गरेर डुलिहाल्नु कुदिहाल्नु के के पनि छैन। मैले मात्रै भने कि यो एक नम्बर स्वार्थको गिरोह जसले खेलाइरहेछ नि तिनलाई खुसी पार्न मेरो कागज च्या, त्यही भएर म जीवन बचाउँछु भन्नुभएको थियो। त्यो तरिकाले एउटा महिलाले भन्यो भन्दैमा मलाई ब्ल्याकमेलिङ गर्न अनि मेरो इज्जत सखा पारिदिएर अनि त्यो त्यसरी विभिन्न निकायमा मेरा विरुद्धमा उजुरी हाल्दै हिँड्न उहाँले सुहाउँदैन। त्यो अब निकायले पनि बुझिसक्यो होला त्यो कुरा होइन।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ
अन्त्यमा त्यो जुन शर्मिला बाबाले भन्नुभएको थियो नि तपाईँले ट्रामा सेन्टरमा उपचार गरेको, त्यो कुरा के हो सत्य?
ए अघि पनि मैले भने हुँदै होइन, त्यो शर्मिलाले चाहिँ ट्रमामा उपचार गर्दा मलाई प्रहरीले लगेको वैदेशिक रोजगार विभागबाट कागजै बिगारेर लेखाइदिया रहेछ, मैले ल्याएको बिजुली बजारको सडकबाट भनेर है।
हजुर
पछि डिस्चार्ज गर्ने बेलामा त्यहाँ अनि पुरा टिमको बैठक बस्नु पर्यो त नि,
हजुर, शर्मिला वाइबाले। ए शर्मिला वाइबाले हस्पिटलमा गएर मैले बिजुली बजारबाट तारा बराललाई उठाएर ल्याएको भनिदियो,
त्यत्र उच्च पदस्थ प्रहरीहरूले गाडीमा हालेर लगेको मलाई किन जानु परेको थियो भनेको मलाई अहिले के शङ्का लाग्यो भने मेन पावरले शर्मिला वाइबालाई त्यो बेला प्रयोग गरेर रहेछ, खटाएको मेरो नामले होइन।
खटाएको।
अनि त्यस पछाडि अब तारा बराललाई हस्पिटलमा लगे, भर्र कहीँबाट आर्थिक आउँछ कि अलिअलि फाइदा पनि लुट्छु कि भन्ने पनि त्यो पनि थियो होला सम्भवतः होइन।
ए तपाईँको नाम बेचेर पैसा उठाउनु खोज्यो भन्न खोज्नु भएको? हजुर,
तर म कसैको पैसा लिने मान्छे होइन, त्यो सबैलाई थाहा छ। त्यहाँ कति धेरै मान्छेले विदेशबाट
उहाँले भन्नुभएको छ नि तपाईँको नाममा 25,000को बिल छ।
देखाउनु न त, उनले ठाउँमा देखाउनुपर्छ त्यो। तर के भने मलाई त्यो बेलामा विदेशहरूबाट म्यासेन्जरहरूबाट हामी आर्थिक सहयोग गर्छौँ भन्दा नि मलाई सरकारले गर्नुपर्छ, जसले कुटपिट गरे त्यसले गर्नुपर्छ, कसैको पैसा खाने होइन भनेर मैले कसैको त ल्याएको छैन।
तपाईँको कति आएको थियो खर्च त्यहाँ ठ्याक्कै?
उसलाई घाटा हुनेदेखि भोलिपल्ट गइ नक्कली बिस्काएर बसिन्, त्यो त देखिएकै कुरा हो नि त। शर्मिलाले
शर्मिलाले जुन 25,000को तपाईँले आरोप लगाएको छ त्यो झुटो हो?
त्यो पेस हुन्न। जम्मा त्यो बेलामा एकजना चाहिँ इमर्जेन्सीमा त्यो बेलामा पैसा थिएन नि त पुग्ने बित्तिकै, अनि एकजना राजेन्द्र सरले 5000 पैसा दिनुभएको थियो, चाहिन्छ कि भनेर मैले राखेकै हो है।
हजुर हजुर,
अनि ऋण भए पनि त लिनुपर्छ नि त आपत परेपछि भनेर राखेको। अनि मसँग 2000 रहेछ त्यो बेलामा, 7000 पैसा शर्मिलाले समातेर लगेको। जम्मा उनले मलाई लाग्छ 4000को एउटा
भनेपछि 7,000को 25,000 भन्यो शर्मिला वाइबाले।
भनि नि त, सजिलै भनिदिइरहेछन् उनी, बानी नै त्यस्तै परेर रहेछ नि त कमाउन। अनि अर्को
मेन्टल भनेको छ अब तारा बराललाई 5 लाख सहयोग गर्छु म मेन्टल्ली उपचार गर्नलाई भनेको छ केही दिन अगाडि उहाँले।
होइन, ती पनि अब म त्यो पनि एउटा आरोप, नराम्रो आरोपमा पर्छ मेन्टल भन्ने पनि होइन। अब छानबिनमा त्यो शब्द पनि म जचाइ माग्छु होइन, ऊ मेन्टल हो कि म मेन्टल भनेर है। मेन्टल हो भने मलाई राज्यले गर्नुपर्छ, शर्मिला चाहिँदैन। शर्मिला को र पटक पटक मलाई किन खर्च गर्नु पऱ्यो, मैले मागे खाएको छ र? त्यस्तो पनि
तपाईँले भन्नुभएको थियो 5,000 मेरो खर्च भयो, 5,000 शर्मिला वाइबाले बिल ल्याएर सार्वजनिक गरेर 5,000को 25,000 दिन्छु भन्नुभएको थियो।
यो बारम्बार कुरा गऱ्यो भने उसको चर्चा चल्छ हेर्नु।
उहाँले भन्नुभएको थियो फेरि
त्यो कुन मानसिकताले भने होला त्यो आफै विचार गर्नु न। भएको भए छोड्छ नि त्यस्ताले। उहाँ सन्तोष देउजाकोले 2000 दिएन भनेर हङ्गामा मचाउने मान्छेले 25,000 छोड्छ अहिलेसम्म। अनि
उसो भए जुन अनामनगरको त्यो झडप थियो नि, त्यो रहरले गर्नुभयो कि के हो त्यो खास?
हजुर होइन, उनीहरू ढुकेर बसेका थिए त्यहाँ कार्यक्रम स्थलबाट, सबैले देखाएको छन्, सोमहरूले पनि देखाएको छन्, तिनीहरू धेरै टाढा थिए। अनि मलाई कसैले शर्मिला र मनोज मानव तपाईँको विरुद्धमा केही षड्यन्त्र गरिरहेछन्, तपाईँ बेलैमा सचेत हुनु है, पर हेर्नु भनेर भन्यो। म बाहिर निस्केर हेर्दा थिएँ, एकछिन वाच पनि गरेँ। त्यसपछि बेलैमा चाहिँ यो हल्ला गरिदिनु पर्यो, राति मलाई ढोकेर मार्ने हुन् कि बाटोमा पिछा गरेर भन्ने डर भयो। त्यसपछि म यहाँ मनोज मानव आएको छ भन्दै भन्दै गएँ। शर्मिला वाइबाले यति नराम्रो वाक्य हेर्नुहोस्, के अरे आइजिपीलाई फसाउन बेसी अरे के, त्यस्तो के हो त यिनीहरूको नियत, यी कसका खेताला हुन्, यो त छानबिन हुनु पर्यो नि त।
तपाईँले त्योभन्दा अगाडि मनोज मानवलाई जब तपाईँ लात्तिएर थुक्नुभयो नि, त्यो किन आवेशमा आएर एकैचोटि त्यो मनोज मानवको अनुहार देख्न साथ त्यस्तो हुन्छ कि के हो खास?
अनि रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन आइँदैन, मैले यति भनेको छु नि। हेर्नुहोस्, म हान्दै हिँड्थेँ भने तपाईँहरूलाई अरूलाई पनि हान्थेँ होला होइन। मनोज मानव सही पत्रकार हो भने तपाईँहरू पनि थुनिनुहुन्थ्यो होला होइन। मनोज मानव खराबै हो, ए खराब जति मेरा हातमा चाहिँ
अनि खराबदेखि त तपाईँ टाढा हुने हो नि त, जहाँदेखि त्यहीँ लात्ती हान्ने थुक्दै हिँड्ने हो त अनि।
होइन, खराब त मैले सिद्ध्याउनुपर्छ। हेर्नुहोस्, म जतिका व्यक्तिसँग ठोकिन आएका बेला खराबहरू सिद्ध्याउनुपर्छ। लगभग एक दर्जन खराब सिद्धिँदैछन् अहिले पनि, विगतमा पनि मैले धेरै खराबहरू सिद्धिया छ।
त्यसको लागि कानुनी परामर्श लिनु पर्थ्यो, त्यो लात्तीले हानेर त्यो समस्याको समाधान हुँदैन नि।
कानुनमा मैले लगेको जबसम्म कारवाही हुँदैन तबसम्म फेरि भेट्दा पनि यो दोहोरिरहन सक्छ भनेर मैले गृह मन्त्रालयलाई सचेत गराएको छ। मलाई चित्त बुझ्दैन नि त, मेरो बदनाम कति गरिदिएको छ त पैसामा, पैसाको खेतालो भएर। मनोज मानव पैसाको खेताला होइन भने टिकाले गरेका विभिन्न कुराहरू मैले फेसबुकबाट हालिदिएका, बरु तपाईँहरू कतिले तानेर हाल्नु भएको छ, उसले हालेको छ त। पैसा बिना ऊ केही पनि काम नगर्ने, पैसा पायो भने जोसुकैको चरित्र हत्या गर्ने। उसको घरमा त्यो अर्को राजीव कार्कीको, मुनिन्द्र राज भण्डारीको, बलराम बोगटीको घरमा श्रीमान के अरे उसका श्रीमती, दिदीबहिनी, आमाहरू छैनन्? तिनीहरूका घरका नारीको जस्तै मेरो पनि इज्जत होइन। के भनेका छन् तिनलाई? तिनको घरको अहिले इज्जत के होला? बलराम बोगटीका ससुरालीमा के इज्जत छ? राजीव कार्कीको ससुरालीमा के भन्दै होलान्? ज्वाइँ साहब भने होलान् अहिले तारा बराललाई यस्तो पार्दा के गलत गरे तारा बरालले? पुष्टि गरौँ न ठाउँमा गएर। अब हालेको छ मैले त्यो मुनिन्द्र राज भण्डारी खुब त्यत्रो अभियान चलाएर हिँडेको, उसको श्रीमती उसका ससुरालीमा तारा बराललाई यो खेदो गर्दाखेरि के भेटा होला पुरस्कार? यस्तो गरेर हिँड्ने मान्छेले मैले सहन धेरै गाह्रो पऱ्यो, तर अब म त्यत्तिकै छाड्दिनँ नि।
सो त्यहाँ
शर्मिला वाइबाले भन्नुभएको थियो अब तारा बरालले अबदेखि मेरो नाम लग्यो भने मेरो नाम लगेर स्ट्याटस लेख्यो भने जहाँ भेट्यो त्यहीँ ठोक्छु, तारा बराललाई खोजी खोजी ठोक्छु, प्रहरीलाई पनि खबरै नगरेर ठोक्छु भनेर आउने आएको छ।
शर्मिलाका कुरा नगरौँ, छाडिदिनुहोस्। उसको त त्यो ठोक्ने भन्दा शर्मिलाले ठोक्न भन्दा के जाने छ? उसले मान्छे कुट्न भन्दा त जानेकै छैन। के छ अरूमा केहीमा बुद्धि विवेक देख्नु भएको छ? मैले लगेँ त, मैले उजुर हालेको छु त,
फेरि स्ट्याटस लेख्यो भने तारा बराललाई पनि खोजी खोजी ठोक्छु भनेको छ उहाँले
मैले उजुरै हालेको छु त।
शर्मिलाको नाममा।
ऊ त अराजकै हो त।
तपाईँहरूले
अहिलेसम्म कतिजनालाई कुटेको छ भन्नुहोस् न? यो अराजक मचाउन पाइन्छ? पाइन्छ?
अनामनगरमा जुन झडप भयो नि त्यहाँ
कसले दियो लाइसेन्स मान्छे कुट्दै हिँड्न जता पनि? त्यहीँबाट चिनिन्न को मान्छे कस्तो भनेर।
तारा बराल र शर्मिला भयो भने त्यही हो भन्छन् नि अहिले त
मेरो त मनोज मानवसँग इस्यु छ, शर्मिला बाईसँग मेरो के छ? मनोज मानवले मलाई कुन हदसम्म बदनाम गरेको छ, म सहन सक्दिनँ। मनोज मानव मात्रै होइन, त्यसै गऱ्यो भने तपाईँहरू कोही पनि सहन सक्दिनँ म है। उसले त मलाई त आजसम्म धरतीमा कहिल्यै कहिल्यै नभएको दुःख दिएको छ नि त मनोज मानवले। अनि शर्मिला वाइबा र मनोज मानवको चाहिँ के सम्बन्ध छ र शर्मिला आएर मलाई मनोज मानवको सेभ गर्न कुट्ने?
दाजुभाइ रे।
होला तिहारमै टिका लगाउलान् होला नि, त्यो गरून् न, केही छैन। तर शर्मिलाको सम्बन्ध मसँग के छ त देखाउनु पऱ्यो नि उसले, त्यही भएर मैले उजुर हालेको छु।
तपाईँ फेरि त्यहाँ झडप भइसकेपछि फेरि त्यहाँ एक दुई चोट तपाईँमाथि हानिएको थियो, त्यसपछि रातारात हस्पिटल भर्ना हुनुभएछ।
हजुर, कहाँ म घरमा
यो नाटक गरेको हो कि के हो भन्ने पनि कतिपयको जिज्ञासा छ क्या यो।
त्यो बेला तत्काल मैले नानी कोठामा छोडेको थिएँ होइन, अनि एकजनालाई ल्याइमागेर म हतार हतार आइहालेँ। घरमा आइपुगेर मैले एउटा इन्टरभ्यू पनि बोलेँ। अनि एकछिन अलिअलि त यता यता ताती मात्रै राखेको थियो, पछि त कहाँ यता पछाडि सुन्यो, आँखो दाहिने आँखो हेर्न अप्ठ्यारो भयो, अनि यता सुन्निएर आयो, यहाँ सुन्नियो, रिपोर्टै छ। अनि म राति नानीलाई एक्लै छोडेर 12:30 बजे हस्पिटल गएको, टाउको एकदमै चड्क्यो, धान्नै नसक्ने भयो। अनि एउटा प्यारासिटामोल मात्रै खाँदा नि शान्ति हुन्छ कि भनेर गएँ। अनि गएपछि चाहिँ डक्टरहरूले हेर्नुभयो, यता सुन्निएकै थियो, यहाँ यस्तो टुटिलको के भन्छ नि उठेको थियो। अनि आँखोमा लाउने औषधिहरू यो इन्जेक्सनहरू लगाएर नानी घरमा थियो। अनि म उज्यालो हुने बेलामा आएँ हस्पिटलबाट।